अरूलाई उपदेश दिनेवाला व्यक्ति त यो संसारमा धेरै देखिन्छन्, तर स्वयंले पालना गर्नेवाला व्यक्ति कमै हुन्छन्। त्यसै कारणले गर्दा बिन्ती छ हजुरहरूलाई, हजुरहरूले यसलाई मैले गरेको गाली नसम्झिनु होला, मैले हजुरहरूलाई भनेको नराम्रो कुरा नसम्झिनु होला। म के नै जान्दछु र के नै बुझेको छु र, तर जति मैले बोल्छु त्यो बोलेको कुरा कमसेकम पनि केही न केही परिवर्तन होस् भन्ने लाग्छ है। होइन भने त उही मूर्खलाई सुनाएको कथा जस्तै भइगयो नि, हो कि होइन? भक्तवत्सल भगवानको
जय जय हो।
मूर्खलाई कथा सुनाउनु भनेको के हो अरे थाहा छ? सुनि बक्सेसलाई थोरै बताउँछु। के मन्नमिष्टं खरसुकराणां किं मन्नमिष्टं खरसुकराणां किं रत्नहारो मृगपक्षिणां च किं रत्नहारो मृगपक्षिणां च अन्धस्य दीपं बधिरस्य गीतं अन्धस्य दीपं बधिरस्य गीतं मूर्खस्य किं शास्त्र कथा प्रसङ्ग मूर्खस्य किं शास्त्र कथा प्रसङ्ग कथा प्रसङ्ग। ध्यान दिएर सुनिबक्सेला। अनि अर्को कुरा मैले अघि भन्दा भन्दै एकजना आमाले त अगाडि गर्दै हुनुहुन्थ्यो, अघि फेरि हटाउनु भएछ। यो कथा सुन्न बस्दा पनि ध्यान दिएर सुन्नुहोला आमाहरू। सकिन्छ भने रामनामी लिएर आउनु भएको छ, गलामा होइन माथि टाउकोमा छोपेर बस्नु होला है। कथा सुन्दा पनि शिर ढाकेर सुन्नुपर्छ अरे है। सकिन्छ भने गर्नुहोस्, अब गर्मी छ भने त अब के गर्नु र है। भक्तवत्सल भगवानको सुनिबक्सेला। किम मन्नमेष्ट खरसुकराणा, मिठा मिठा चकाचक मालपुवा बनाउनुहोस्, खिर बनाउनु भयो, मिठा मिठा परिकार बनाउनु भयो, अनि त्यो लगेर सुँगुरको अगाडि राखिदिनु भयो भने त्यसले त्यो कुरा बुझ्छ? बुझ्दैन। किम रत्नहारो मृग पक्षिणां च। अनि यो चाहिँ डायमन्डको रिङ हो, उता कता अस्ट्रेलियाबाट छोरोले पठाइदिएको भनेर लगेर डायमन्ड रिङ लगेर कागलाई सुगालाई लगेर लगाइदिनु भयो भने उसले त्यसको अर्थ बुझ्छ? बुझ्दैन। अन्धस्य दीपम, जसको आँखै छैन है, जसको आँखै छैन उसलाई लगेर यो हेर्नु त मैले उहाँ जापानबाट छोरीले पठाइदिएको टर्च लाइट कति राम्रो छ, कस्तो टाढासम्म ऊ आकाशसम्म पुग्छ भनेर लाइट बालेर देखाइयो भने त्यो आँखा नदेख्नेले देख्छन् त? देख्दैनन्। बधिरस्य गीतम, उहाँ ताम्राकार भवनमा गइवरी लिएर आएको नयाँ नयाँ हेडफोन ल्याएको छु कानमा लाउनुहोस् भनेर कानै नसुन्ने मान्छेलाई लगेर हेडफोन लगाइदियो भने त्यो व्यक्तिले सुन्छ त? भन्दा सुन्दैन। त्यस्तै प्रकारले मूर्खस्य किं शास्त्र कथा प्रसङ्ग, मूर्खको निमित्त शास्त्रका प्रसङ्ग पनि त्यस्तै हुन् अरे। मूर्खलाई जति कथा सुनाए पनि हरि शरणम हुँदैन अरे। त्यही भएर हे भगवान हजुरहरू मूर्ख नबनिदिनु होला है। किन थाहा छ? एउटा दृष्टान्त मैले जहाँ जाँदा पनि भन्ने गर्छु, यहाँ पनि हजुरहरूलाई देखेर भनौँ भनौँ लाग्यो, भनौँ भनौँ भन्ने जतिले हात उठाउनुहोस् त एकचोटि। जय हो, सबैले हातमाथि हरे शरणम। आवाजै आएन हो हजुर।
हरे शरणमा। खोइ हो आएन, मलाई त गुरुले देख्नु भएको छैन, केही हुँदैन, गजको पर्दै हुन्छ बा पछाडि, ढाका टोपी लाएर। ल जय होस्। एकचोटि सबैले हात माथि गरेर जय श्री राम, जय श्री राम, जय श्री राम। एक समयको कुरा हो, एउटा ठाउँमा एउटा गाउँमा एकजना कथावाचक जानुभएछ। ध्यान दिएर सुन्नु होला है। राम कथा सुनाउनको लागि भनेर गुरु जानुभएछ। अब राम कथा सुनाउन लाग्नुभयो। 9 दिनसम्म कथा सुनाउनु भयो। अब 9 दिन कथा सुनाइसकेपछि त गुरुलाई पनि त परीक्षा लिउँ लिउँ लाग्छ नि त, कतिको भक्तहरूले सुन्नुभएछ, के बुझ्नु भएछ। यसै गरी मैले भने जस्तै गरी सबैलाई सोध्नु भएछ, ए मेरा भक्तहरू हो, हजुरहरूलाई 9 दिनसम्म मैले कथा सुनाएँ, हजुरले कथा कतिको बुझ्नुभयो भन्दाखेरि सबैले हात उठाएर सबैले कथा बुझ्यौँ भनेर भन्नुभएछ। ध्यान दिएर सुन्नु होला है। सबैले बुझ्यौँ भन्नुभएछ। बुझ्यौँ भनिसकेपछि एकजना भक्तलाई उठाउनु भएछ, हजुर अगाडि आउनुहोस् भनेर बोलाउनु भएछ। अगाडि आएर अब गुरुले सोध्नुहुन्छ कि हे भक्त, हजुरले के बुझ्नुभयो त कथा, ल बताइबक्सेस् त भन्दाखेरि ती भक्तले भन्छन्, गुरु कथा त मैले सबै बुझेँ, हजुरले भनेका कुराहरू सबै मलाई याद भयो, तर एउटा कुरा नि गुरु अलिकति थोरै मात्रै कन्फ्युज भएको छ। के भन्दाखेरि ती भक्तले भन्छन्, गुरु कथा त साह्रै मिठो लाग्यो, तर एउटा कुरा बुझ्न सकिन, यत्रो रामायण सुनाइसक्दा वास्तवमा राम राक्षस हो कि रावण राक्षस हो? गुरुले भन्नुभएछ, ए भगवान, ए मेरा भक्त, 9 दिनसम्म रामायणको कथा मैले सुनाएँ, 9 दिन कथा सुनाउँदा राम राक्षस हो कि रावण राक्षस हो भनेर भिन्नता छुट्याउन सक्ने बनाइन मैले। त्यसै कारणले राम पनि राक्षस होइन, रावण पनि राक्षस होइन। 9-9 दिनसम्म पनि राम र रावणको विभेद छुट्याउन सक्ने बनाउन सकिन। त्यसै कारणले सबैभन्दा ठुलो राक्षस त यो संसारमा म हुँ। गुरुले आफैलाई राक्षस भन्नुभएछ। अब हजुरहरूले पनि राम बनाएर पठाउने हो कि मलाई है रावण बनाएर पठाउने हो, त्यो चाहिँ हजुरकै हातमा छ। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको।
जय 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 हो।
अब आउँ समादरणीय भक्त सज्जन, थोरै प्रसङ्गमा पनि प्रवेश गरौँ ल। थोरै प्रसङ्ग श्रवण गरौँ जहाँसम्म सुनिन्छ। शिवजीको महिना छ र रामचरित्र मानसमा पनि सबैभन्दा पहिला शिवजीकै चर्चा आउँछ। किनभने शिव बिना राम अधुरा, राम बिना शिव अधुरा है।